हामी चौरण्डीगढीको 8 नम्बर वार्डमा आएका छौँ र हामी आफ्नो बस्ने गन्तव्य स्थलतर्फ कहाँ खोजिरहेका छौँ। यहाँ सरसल्लाह भइरहेछ साथीहरूसँग।
यो हामी चौरण्डीगढीको 8 नम्बर वार्डमा नयाँ बाटो उत्खनन भएको ठाउँमा हिँडिरहेका छौँ। हाम्रा दाजुहरू, साथीहरू, सोल्टीहरू अघि बढिराख्नु भएको छ। उहाँ त तल चाहिँ जेब्रा ब्रिज है। हाम्रो नगरपालिकामा यो चौरण्डीगढी 8 नम्बरको बजार क्षेत्र तल देखिराख्नु भएको छ। यो चाहिँ म है, खै चाहिँ हेर्नु यता। ए कस्तो भिडियो पो बन्दैछ। हाम्रो चौनपा गढीको लाउरे टोलको भुवन केसी आउनु हुँदैछ। उहाँ तल वीरेन्द्र बजार भन्ने ठाउँ छ, उहाँ चाहिँ भुवन केसी हुनुहुन्छ। उहाँ तल बाइक पार्किङ छ। यो हाम्रो दर्खोलाको दोभान भन्छ, दर्खोलाको। फेरि
हामीले देवीथानबाट
साथी आरामसँग जानुस्, सफल यात्रा भन्ने कुरा लिएर आउनु है साथी।
पाल्पाको जस्तो
ल्याउ है, यता हेर न, ल्याउ है।
ए हो
आज अप्रत्याशित रूपमा घुम्दा घुम्दै फायर क्याम्प जस्तो ठाउँमा आइपुगेको छौँ। फायर क्याम्प गरिरहेछौँ। मेरो सोल्टीले गफ दिइरहेछ। ओरेन्ज सर्टमा मेरो दाजुले पुरा मोबाइल चलाउनु छ। सुजन दाई आगो तापिराख्नु भएको छ, जाडो छ। यता तलतिर हाम्रो चौनपा 8को मेन बजार देखिन्छ। यो हामी आज दिउँसै जस्तो फायर क्याम्प बसेको छौँ। हाम्रो चौरण्डीगढीको राम्रो पर्यटक स्थल चौनपा 8 तल देख्नुहुन्छ। त्यो बजार क्षेत्र 8 नम्बर वार्डको बजार क्षेत्र तल। यहाँ बग्ने खोला भनेको यो खोला भनेको यसलाई दरखोला भन्छ। छ रमणीय दृश्य हाम्रो चौनपा 8को। बिस्तारो हेर्नुहोस् मसँगै, म प्रकाश खम्बु किराँती म्याक।
वरिपरि घुमेर खिच्नु चारैतिर।
यो हाम्रो यो के ठाउँ पो भन्छ अरे यसलाई?
कुसुमताङ।
कुसुमताङ होइन होला, पिँढीबास। अलिक यहाँदेखि देखिँदैन, शीतलदेखि मात्र पुरा भ्यू देखिँदो रहेछ क्या।
कुसुमताङ पनि अलि माथि होला, पिँढीबास हुन्छ होला।
मलाई पनि पिज्जा खान जानु मन लागेको छ।
माथि सक्दैन।
यो हाम्रो 8 नम्बर वार्डमा पर्ने पिँढीबास एरिया भन्छ। साह्रै पहिलोचोटि आएको, साह्रै मनमोहक तलको दृश्य बजार हेर्न सक्नुहुन्छ। दोभान खोलाको खोला, वीरेन्द्र बजारको राम्रो बजार, यहाँको मेन बजार भन्छ।
हामी यति मात्रै यति भएर जानुपर्छ है।
यता यो पारी हाम्रो खोटाङ दिक्तेल सडक खण्ड हो पारी। भर्खर भर्खर नयाँ खुलेको बाटो हो यहाँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यता पनि गाउँ छ है। यहाँ माथिसम्मै बाइक आउने गर्छ। पारीको डाँडातिर पनि घर हेर्न सक्नुहुन्छ तपाईँहरूले। उहाँ पारी स्कुल हो, जनता मावि लोगिङटार। भर्खर भर्खर नवनिर्मित भवन देखिरहनुभएको छ तपाईँले। हाम्रो चौरण्डीगढी नगरपालिकाबाट बजेट परेर बनिएको नयाँ भवन हो। यहाँदेखि मासतिर सब खोटाङ भोजपुर जिल्लातर्फ जाने, कोशी हुँदै जाने ठाउँ रहेको छ। हाम्रो एकजना साथी यहाँ भान्सामा हुनुहुन्छ बिजी।
भान्सामा।
प्यानल लेख न पछाडि दुई साइडमा।
ओइ चुरोट नखा, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
सिँगलै कुदाउने खालको हो नि।
म त रमाइलो लागेर बरु
उहाँ चाहिँ कोरोना लाग्छ भनेर पुरा सुरक्षित
सँगैको साथी बरु सँगसँगै गइयो भने त सिटमा होइन गफ गर्दा जानु अर्कै मजा आउँछ।
भाइ यता खिच।
त्यो फेरि सिक्वास ल्याएर दाइ नि
सही।
आज चाहिँ भाइको यो बिहा हुँदैछ यही माघमा, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ
हजुर तपाईँ दाजु माछा
ल फोटो भिडियो खिच्ने चाहिँ म है,
माघमै बिहा हुँदैछ, भाइको माघमै बिहा हुँदैछ यसको।
त्यही हो।
तलतिर खिच्छ, तलतिर यो तलतिर सब यो वीरेन्द्र बजार एरिया हो।
यो पनि जडीबुटी नै हो होइन।
अलिक उ भयो है। पर क्षितिजबाट हाम्रा साथीभाइहरू सबै आइराख्नु भएको छ। उहाँहरू रातको समय छ, बेलुकाको समय, अँधेरो अँधेरो लागिरहेछ। क्षितिजमा घाम डुबिसकेको छ। हामी अहिले चौरण्डीगढी नगरपालिका वार्ड नम्बर 8मा रहेको छौँ। कसैले त्यहीमाथि बाइक स्टार्ट गरिराख्नु भएको छ। अन्य साथीभाइहरू, हाम्रो दाजुभाइहरू लाइनबद्ध तरिकाले आउनुभएको छ। हामी आज यहाँ घुम्न आएको। यो गाउँ छ, बेलुका हुनु लागेको छ। सबैजनाहरू आउनुहुँदैछ क्रमबद्धसँगले। उहाँ सबै कालो कालो देखिराख्नु भएको छ। हाम्रो काका आउनुहुँदैछ। त्यसपछि ओरेन्ज ज्याकेटमा हाम्रो दाइ सोल्टी आइरहेछन्। धन्यवाद। आजको शिकार होइन यो। आज हाम्रो अर्कै लोकेसन छ टुरको।
वान्टेड भयो।